अहिले तपाईँले फेसबुकमा पोल बनाउनुहुन्छ भने नि हाम्रो 5000 आउँदा उहाँहरूको तपाईँको 300 पनि आउँछ, तर उहाँहरू भनेको 20,000 हो। सबै पार्टीको टाकटुक मिलाएर 20,000 भोट झर्छ भोलि 75,000को हाराहारी। बाँकीको मतदाताको 90% मान्छेको मतदाताको मनमा बसेको नाम हो हर्क साम्पाङ। संयोगले मेरो नाम हो यो, तर म चाहिँ उहाँहरूकै आवाज हो क्या, मैले यहीँ लेखेको छु होइन। आजसम्म जनताको दुःख र पीडाको आवाज बोकेर हिँडेँ, अब मलाई जनताको आँसु पुछ्न र घाउमा मलम लगाउने ठाउँमा पुर्याइदिन अनुरोध गर्दछु है। जनताको आवाज हो, त्यसले गर्दाखेरि म भनेको अरू कोही होइन, I'm part of them है, I'm part of them क्या। त्यसले गर्दाखेरि मेरो जित्ने तपाईँको चाहिँ सुनिश्चितता नै छ, औपचारिक घोषणा मात्रै बाँकी। त्यो गठबन्धन नै आओस् या जोसुकै आओस् जे आओस्, अब हर्क साम्पाङलाई धराने जनताले अनुमोदन गर्छ। कुरा यहाँ पुग्यो। अहिले तपाईँको भन्नुहोस्, पानी आएन हर्क साम्पाङ, कसैले अन्याय पर्यो हर्क साम्पाङ, अस्पतालमा बेड कसैले पाएन हर्क साम्पाङ, सम्झिनुपर्छ। त्यसले गर्दाखेरि के भएको छ भन्दाखेरि the hope of the Dharani people है चाहिँ हर्क साम्पाङ हो है। अब होप भन्ने बिलिफ पनि हुनुपर्छ भन्ने हाम्रो हो। म यो पनि भन्न चाहन्छु मिडियामा, जहिले जहिले हर्क साम्पाङ एक्लै जान्छ वडाले काम गर्नु, को त्यो वडा अध्यक्ष मलाई काम नदिने, गर्न नदिने? मेरो पालिका हो नि त मेयरको होइन, उसले मलाई काम गर्न नदिने? त्यसो भने त भोलि म एक रुपियाँ बजेट दिँदैन नि त्यसलाई, त्यसको वडालाई त फेरि मैले साइन नगरी त बन्दैन होला बजेट त होइन र। यस्तो खालको तर्कमा नजाउँ न हामी होइन। पब्लिक भनेको चाहिँ सोभरेन हुन्छ होइन, सार्वभौम को हो त यहाँ भन्दाखेरि त पब्लिक हुन्छ। अनि पब्लिकले मलाई जिताएर पठाइसकेपछि को हो माथिको त्यो के के जति भन्ने होइन, बजेट मलाई नदिने यो त्यो यो खालको कुराहरूमा हामी नजाउँ। हिजो तिलक राई तपाईँको चाहिँ कङ्ग्रेसबाट मेयर जितिरहँदा केन्द्र सरकार त यो नेकपाको थियो नि, के ऊ समन्वय नै भएन त है? यताबाट तपाईँको चाहिँ प्रस्तावित बजेटलाई अनुमोदनै गरेन त, निकासै भएन त भन्ने कुराहरू यी सबै कुरा मिथ्या आरोप छन्। त्यसले गर्दाखेरि यो तपाईँले जुन एउटा प्रतिनिधि प्रश्न राखिदिनु भयो होइन, this is not your personal question है। यो तपाईँको छैन के हो त भन्दाखेरि पब्लिकले जान्न चाहेको यो जुन एउटा क्युरियोसिटी छ यसलाई मैले क्लियर गर्ने मैले चाहिँ नि मौका पनि पाएँ।
अनि यो पार्टी बेगरको मान्छेलाई मत दिनुहुन्न होला भन्ने धराने जनताले सोच्ने सम्भावना चाहिँ छ कि छैन?
के नदिने? के नदिने? होइन, त्यस्तो छैन। पार्टीदेखि वाक्क दिक्क भयो, हामी आजित भयौँ, we are too much frustrated. अब हामी चाहिँ हर्क साम्पाङकोमा जान्छौँ, he is the only option भन्ने भनिसकेका छ।
होइन, मैले भन्न खोजेको भोलि केन्द्र सरकारले हर्क साम्पाङलाई पत्याउँदैन भन्ने जनमत चाहिँ छ कि छैन यहाँ?
होइन होइन, छैन, छैन। केन्द्र सरकारले किन नपत्याउनु पर्ने? म तपाईँको धराने जनताको म्यान्डेट पाएर जाने, एक भोट लिएर जाने हो र होइन? म त प्रतिस्पर्धी मध्ये फर्स्ट मत लिएर जाने हो नि त थोरैमा होइन, मेजोरिटी नपाए पनि। भनेपछि यत्रो जनताले मलाई म्यान्डेट दिएपछि नपताउने को हो? अहिले म तपाईँलाई प्रश्न गर्छु, तपाईँको चाहिँ नेपालको प्रधानमन्त्री कुन पार्टीको? तपाईँले भन्नु ल।
कङ्ग्रेस हो।
कङ्ग्रेस। गलत गलत भन्नुभयो। कङ्ग्रेस भन्ने पार्टीमा प्रधानमन्त्री भन्ने पद हुन्छ? तपाईँलाई त्यति त थाहा हुनुपर्ने।
कङ्ग्रेसबाट निर्वाचित भएर आएको मान्छे।
निर्वाचित भएर गएको हो, त्यहाँ गइसकेपछि त त्यो त तपाईँको चाहिँ के हो त भन्दाखेरि राजनैतिक पद हो होइन, राजनीतिक पब्लिक सार्वजनिक पद हो नि त। सार्वजनिक पद धारण गरेको मान्छे कुनै पार्टीमा बिलोङ गर्दैन। That is the first concept होइन, हामीले बुझ्नुपर्ने र अरूलाई पनि बुझाउनु पर्ने। अनि हाम्रो बालेन सरको पनि जित हुनुपर्छ भन्छु म चाहिँ है। यहाँ जति पनि स्वतन्त्रहरू उठेका छौँ नि, स्वतन्त्रले सबैले जित्नुपर्छ, ताकि पार्टीको जुन एक खालको दम्ब छ नि होइन, what ever we want है, हामी गर्न सक्छौँ भन्ने जुन छ नि, त्यो दम्बलाई चाहिँ तोड्नुपर्छ। किनभने सोभरेनिटी तपाईँको सार्वभौम सत्ता भनेको पिपलमा छ, पब्लिकमा छ क्या, पार्टीमा छैन नि है। पार्टीले ठुलो कुरा गर्ने, घरि के भन्छ बजेटको कुरा गर्छ, घरि बजेट भनेको त तपाईँ हामीले दिएको करको त बजेट त होइन त। त्यसले गर्दाखेरि पार्टी भनेको के होइन, नथिङ पार्टी भनेको। म त यहाँ पार्टीको मान्छेलाई कतिलाई भन्छु के हो पार्टीको परिभाषा है, परिभाषा थाहा छैन, सिद्धान्त थाहा छैन है, उसको पार्टीले चाहिँ समाजलाई गर्नुपर्ने रूपान्तरणको विधि थाहा छैन, समाजलाई कहाँ पुऱ्याउँछ त उसको पार्टीले केही थाहा छैन। अनि त्यतिकै पार्टी पार्टी भनेर हल्ला गरिदिने, केही होइन पार्टी, नथिङ। पार्टी भन्नेको कुरा केही हुँदै होइन। पार्टी भनेको त अहिले स्वार्थ समूह भएको छ है, दुईजना मिल्ने अनि स्वार्थ सिद्ध गर्ने। नत्र भने तपाईँको चाहिँ नि कङ्ग्रेसको मान्छेले माओवादीको चिन्हमा भोट हाल, माओवादीकोले चाहिँ नि कङ्ग्रेसकोमा भोट हाल भने कसरी भोट हाल्छ है? यी सबै कुरा फेक हुन्। हामीलाई चाहिँ नि भ्रममा पारेर हामीमाथि चाहिँ नि एउटा कुशासन मचाउन खोज्ने स्वार्थ समूहहरू है, एउटा चाहिँ नि खेल मात्रै हो पार्टी मात्रै तर नथिङ। पार्टी भनेको त नेपालमा कुनै पनि पार्टी तपाईँको चाहिँ आफ्नो सिद्धान्त अनुसार छैन। त्यसले गर्दाखेरि पार्टी भनेको nothing, we don't need party. Politics गर्नलाई समर्पण र तपाईँको चाहिँ नि होइन एउटा सेवा र त्यागको राजनीति गर्नलाई पार्टी चाहिँदैन। उहाँहरूले चाहिँ गुमाउनु भएको छ। उहाँहरूले भ्रष्टाचार गर्ने, जनतालाई बोल्न नदिने, है सूचनाको हक नदिने, जनताको मौलिक हकमाथि खेलवाड गर्ने, खानेपानी खाने कुरा भनेको के हो है? संविधानको धारा 35 उपधारा 4, ए तपाईँको चाहिँ नि उपधारा 4 हो नि त, 35 को उपधारा 4, त्यसमा के भन्छ? त्यो त मौलिक हक, खानेपानीसम्म नदिने है। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ आधार गुमाएको हो।